खोपी भने खेल हो, तपाईँलाई थाहा छ कि छैन? ए ल ए ल ल ल ल ल
ए के भयो? ए
नगर्नु।
म सक्दिनँ दाइ, म सक्दिनँ।
ए यो भिडियो सम्पादन गरेर राख है, फेरि जथाभावी नराख्नु, म यो भनिदिएको छ।
ए त्यसो गर्नु मिल्दैन तपाईँले,
म यो बोल्न सक्दिनँ, म बोल्न सक्दिनँ भगवान्। यो
त्यसो गर्नु मिल्दैन तपाईँले।
हामी हाँसेको किन थाहा छ?
कानुनमा उसँग लड्न चाहन्छु, उसलाई म केही भन्न चाहदिनँ। उसको मैले एक रुपियाँ पनि खाएन, मेरो बुढो उसले खाएको छ बुढो, म सिधै भन्नुहुन्छ। म एकदमै आफ्नो तरिकाले बसेको मान्छे हो होइन।
होइन, तर उहाँको होइन, यो घरायसी कुरालाई बाहिर ल्याउनु राम्रो हो।
मलाई त्यो घराइसी कुरा मेरो घरमै भइरहेछ भने म घरको कुरा बाहिर ल्याउन सक्छु नि त। यो हातले मैले मेरो दाइलाई टिका लगाएको छु, यो हातले मेरो भाइकोलाई मैले टिका लगाएको छु, मेरो दाइसँग मेरो नजायज सम्बन्ध छ भन्दै हिँड्ने त्यो कतिसम्मको के अरे गतार मान्छे हो भन्नुहोस् त ल। एउटा कुरा कस्तो भने हरेक कुरामा मेरो दाजुभाइले मलाई कति सम्झाएको थियो कि ल यो प्रताप भन्ने मान्छे चाहिँ यस्तो, मेरो भाइ निशानले धऱ्यो भने कति सम्झाएको थियो यो मान्छे फ्लड हुँदा हुँदा ल ठिक छ। निशान र जयदालाई त्यसको बारेमा जयदाले कति सपोर्ट गर्थ्यो, ज्वाइँ साहब भनेर एकचोटि दमौलीमा भेट्न आए ज्वाइँ साहब भनेर कति मान सम्मान गऱ्यो, कति बोल्थ्यो जयदाई। जयदाले के जय प्रताप थापालाई के ज्वाइँ भनेर खुट्टा ढोल्नु पर्छ, मेरो कारणले गर्नुभएको नि त्यो त, म बहिनी भएको कारणले गर्दा उहाँले सम्बन्ध राखेको हो नि त, मेरो ज्वाइँ भनेर उसले सम्बन्ध राखेको हो नि। अब उसले गएर आज गएर उसले के भन्छ कसो भन्छ त्यो मलाई थाहा भएन। एउटा कुरा कस्तो भने अब जय दाईको मेरो हरेक कुराहरू चाहिँ अब हामी सँगै घरमा हुन्छ प्रायः होइन, त्यो मान्छे नजायज सम्बन्ध होला, केटी प्रेमी होला जय दाई, तर केटीहरू आफै जयदाको पछि लाएर आएको देख्छु कि म सिधा भन्नु मेरो दाई भनेर मैले ऊ भन्नु खोजेँ होइन कि केटी नै आफै चरित्र हत्या होइन कि।
होइन, तपाईँले अरूको चरित्र हत्या गर्न पाउनुहुन्न।
होइन
जयदाईको फ्यानहरू त भेट्नुहुन्छ नि होइन जयदाई?
फ्रेन्डहरू भेट्छ, तर फ्रेन्डहरू त रेस्टुरेन्टसम्म भेट्छ कि तर ओछ्यानसम्मै आइदिन्छ कि केटीहरू, त्यस्तो
होइन,
होइन जयदाई, के हो क्या खास जयदाई हेर्नु त?
केटीहरू पनि छ कि। जयदाले वास्तै गर्दैन, जयदाले वास्तै गरेर आउँदैन कुनै पनि,
सही, उसले सही भन्यो एउटा
भनेपछि के तपाईँ युवतीहरू खालि ओछ्यानतिर लानुहुन्छ त? त्यस्तो कुरा पो आयो त यहाँ त।
होइन। उसले के भनिरहेछ, एउटा कुरो मेरो केटी साथीहरू बढी छ अनि आउँछ, म प्राय शर्मिला घरमा नि हुन्छु,
आफै जाने भने हो।
हो।
त्यो जाँदाखेरि मेरो गर्लफ्रेन्डहरू उसले भेटिरहेको हुन्छ, त्यो कारणले उसले भने हो। र अब रहेको कुरो हाम्रो ज्वाइँ साहबको
तपाईँले 10 जना मान्छे छ शून्य गौतम भनेर सोध्नु भएको छ।
तर सुन न, पुण्य सर, पुण्य सर, ल मैले होइन
कृपया तपाईँ भाइ भतिजो जस्तो उमेरको मान्छे, म तपाईँलाई सचेत पत्र थम्याउँछु, आइन्दा शून्य गौतम भनेको सुनि भने तपाईँ र मेरो भेट साइबर क्राइममा हुन्छ।
मैले भने नि त, त्यो कमेन्टतिर तपाईँको फ्यान दर्शक श्रोताले भने
अनि कमेन्टमा त तपाईँलाई पनि जथाभावी लेखेका हुन्छन्, सबैलाई हुन्छ।
हो त, त्यो त तपाईँले पनि भन्नु पायो नि त, तपाईँको अधिकार हो नि त।
अनि तपाईँ कमेन्टको पछाडि स्याल हुइयाको पछाडि हिँड्ने, मेरो नाम पुण्य गौतम भन्ने तपाईँलाई थाहा छ होइन?
होइन, अब एउटा कुरा ल, अहिले मैले चौतारो को नि के भनेको खुट्टा चोर खोइ भन्दा तपाईँ पहिला खुट्टा तान्दिने तपाईँले।
एउटा कुरो मेरो सोझोपन र सदाशयताको तपाईँले फाइदा उठाउनुभयो।
जयदाई के हो? होइन
तपाईँले धेरैचोटि भन्नुभयो, धेरैचोटि गिजोल्नुभयो, कमसेकम नाम त सही ढङ्गले उच्चारण गर्नुहोस्। एनिवे, यता प्रश्न राख्नुहोस्।
होइन जयदाई, उहाँ हेर्नु न, तपाईँले भनेको चोर खोइ भन्दा खुट्टा यसरी तान्छ भन्नुभएको थियो नि अस्ति एउटा।
कसलाई चोर भने तपाईँले आफ्नो नाम सकार्नुभयो?
हजुर दाइ, के हो क्या खास कुरो? हाँसेर तपाईँको अपमान गर्नुभएको
होइन, सबभन्दा ठुलो वितण्डाकारी तपाईँ हो। यो जति पनि झगडा छ म नढाँटी भन्छु, 90% कहिले प्यारासुटमाथि लाने, कहिले हवाईजहाज चढाउने, कहिले प्यारासुटबाट खसाल्ने तपाईँ हो।
होइन, अनि छैन त, मैले भने
तपाईँलाई मैले डाका भनेको छु, तपाईँ जसलाई जे पनि भन्ने, जसको बारेमा जे पनि भन्ने, तपाईँ यस्तो मान्छे हो जसले जन्मदिनमा दाजुबहिनीको झगडा गराउनु भयो, तपाईँ त्यो मान्छे हो।
छैन त, भने मैले अघि मागिसकेँ त। सम्मान गर्नु न, तपाईँहरू साथमा बस्नुभएको नेताजी हुनुहुन्छ,
होइन त्यो होइन, त्यसो
यस्तो नै प्रश्न
होइन, म
अनि
हुन्छ यार, यस्तो इन्टरभ्यू हुन्छ,
सम्मान गर्नुहोस् न।
हाँसेको
के सोध्या हो, कुन विषय हो,
होइन, हामी दुईजना मिलाउन बसेका छौँ, तपाईँ आफै कुराउनुहोस् है।
काम कुरो एकातुरे कुम्रो बोकी ठुलीतिर
जयदा हेर्नुहोस्, हिजो तपाईँ माइती घरमा आउँदा कलाकारहरू खोपी खेल्न गयो भनेर असिल बोल्ने उहीँ हो तपाईँको नेता।
ठाडो। जब एउटा कुरो, ए खोपी भने खेल हो, तपाईँलाई थाहा छ कि छैन? ए ल ए ल ल ल ल ल
ए
म सक्दिनँ, म सक्दिनँ दाइ, म सक्दिनँ।
नगर्नु। ए यो भिडियो सम्पादन गरेर राख है, फेरि जथाभावी नराख्नु, म यो भनिदिएको छ।
त्यसो गर्नु मिल्दैन तपाईँले,
म यो बोल्न सक्दिनँ, म बोल्न सक्दिनँ भगवान्। यो
त्यसो गर्नु मिल्दैन तपाईँले।
हामी हाँसेको किन थाहा छ?
तपाईँ किन लड्नुभयो नि त? दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएका छौँ र हाम्रो माझमा दुई दुश्मन भनिएका जो चाहिँ दाजुबहिनी हुनुहुन्छ, चर्चित नायक जयकिसन बस्नेत, त्यस्तै गरी चाहिँ चर्चित सामाजिक व्यक्तित्व सर्मिला वाईबाजी अनि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ, उहाँ पनि चर्चामा हुनुहुन्छ। तिनैजनालाई म स्वागत नमस्कार गर्न चाहन्छु। स्वागत छ तिनैजनालाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्ते।
शर्मिलाजी स्वागत छ।
नमस्ते।
आज किन
दुश्मन भनिदिनु भयो, दुश्मन त होइन, उहाँहरू दाजुबहिनी हो,
होइन, आज चाहिँ पहिलो भेटमै झन्डै हानाहान पऱ्यो यहाँ, के भएको थियो जयदाई? ठ्याक्कै बताइदिनुहोस्, तपाईँ आवेशमा आउनुभयो।
त्यो त तिमीले बनायो भने
हजुर, तर म आजसम्म कसम होला जयदाई रिसाएको कहिले नदेखेको मान्छे आज म रिसाउँदा झन्डै रोएँ म त यहाँनिर। किन आवेशमा आउनुभयो तपाईँ?
तर्सिनु नि भयो।
म झन्डै कुले लाम ठोके हो।
होइन, किनभने अहिले त्यो बिचमा मिडियामा सर्मिला र मेरो अलिकति दुश्मनी छ, ऊ छ के छ भन्ने आइरहेको थियो नि त। हामी हेरिरहेको हुन्थ्यौँ भिडियो, उसले मलाई पठाइरहेको हुन्थ्यो, म त हेरिरहेको हुन्थेँ होइन, मेसेन्जरमा ऊ सब हेरिरहेको हुन्थेँ।
हो
अनि अहिले चाहिँ म रिसाएको कारण के भने मलाई थाहा नदिकन कसले बोलायो भनेर, ओइ त्यो लाइट किन कि बिहार, मलाई यस्तै रिस उठेछ फेरि भन्दै त्यही रिस उठ्यो।
यताको कुरा यता, उताको कुरा यता गरेर चाहिँ हामीहरूको बिचमा भाइबाट गरेको हो, त्यो खासै केही नै होइन। हामी चाहिँ यस्तो के भयो
पत्रकार भनाउँदाहरू
हजुर, पुण्य दाइले यो मिलाउनमा पुण्य दाइको सबभन्दा ठुलो हात छ है आज दाजुभाइ।
त मिल्नै पर्यो नि, दाजु बहिनीको बिचमा समझदारी हुनु पर्यो, मिल्नु पर्यो। यो बिचमा भाँड भैलो लगाउने कुसुरी हेरेर चिन्नु पर्यो, तिनीहरूको नकाब उतार्नु पर्यो र समाजलाई केही गर्छु भनेर अगाडि बढिरहेकाहरू अगाडि बढ्नु पर्यो बस।
होइन, तपाईँहरू साँच्चीकै भाँडभैलो भयो त दाजुबहिनीको के चाहिँ हो खास कुरा?
अब
तपाईँले भन्नुभएको थियो नि जय दाइले गर्दा मेरो घर बाहिर बिग्रियो भन्नुभएको थियो तपाईँले साँच्चीकै।
त्यो त जय दाईले गर्दा होइन, त्यो त यस्तो जय दाईको र सुन्नु न, सुन्नु यो कुरा यस्तो यो हो पवित्र सम्बन्धमा चाहिँ मेरो बुढाले चाहिँ त्यस्तो भने यो कुरा त जय दाईले प्रष्ट सुनिरहेको कुरा हो नि त।
अनि तपाईँको होइन, तपाईँ र दाजु बहिनीको पवित्र सम्बन्धमा तपाईँको श्रीमानले आँखा लायो होइन जयकिसनसँग, हजुर हो,
फोनमा कतिपयको मेरो हस्बेन्डले त्यस्तो भन्न आउँछ,
तर तपाईँको हस्बेन्डले भन्नुभयो अरे जयकिसनसँग शर्मिलाको चाहिँ अवैध सम्बन्ध छ, रङ्गिन सम्बन्ध छ भन्नुभयो अरे,
त्यस्तो त्यो चाहिँ मेरो हस्बेन्डले भनेको कुरा हो। त्यो कुरालाई चाहिँ कस्तो भने उसलाई नै पाप लाग्ने हो कि उसलाई नै पाप लाग्ने, त्यो हामीलाई होइन कि।
के भन्नुभएको थियो उहाँले? होइन, के भन्नुभएको थियो उहाँले?
त्यो चाहिँ कस्तो लाग्छ भने प्रताप अनि मेरो बुढा आफै नै फ्लड हो, म सिधै भनिदिन्छु हेर्नुहोस्, म मेरो बुढा भनेर म उसलाई सपोर्ट गर्दिनँ, प्लिज है, म उसलाई सपोर्ट गर्दिनँ, ऊ आफै नै फ्लड हो।
उहाँहरू त भाइटिका लगाएको हो नि त,
होइन, के चाहिँ भन्नुभएको थियो उहाँले आज जय
त्यो कारणले गर्दा ऊ गलत मान्छे हो नि त होइन। मलाई त पब्लिकले धेरैले चिन्छ, त्यो कारणले गर्दाखेरि म नराम्रो मान्छेसँग म सङ्गत गर्न चाहदिनँ, किनकि शर्मिलाको सम्बन्ध आज दुई दिन मिल्छ भोलि टुट्छ भने त्यो होइन, त्यो होइन। मेरो मन यस्तो क्लियर व्यक्तिको हो कि म कसैलाई पनि नराम्रो भन्दिनँ। मलाई म आफूलाई म आइलाग्यो भने म छोड्दा पनि छोड्दिनँ कुरा। एउटा कुरा मेरो बुढा आफै फ्लड हो, आफै धेरै कुराहरू मैले आज पत्ता लगाइसकेको, हिजो अस्ति मैले पत्ता लगाइसकेको, मेरै बुढाको मुखबाट मैले हजारौँ कुराहरू सुनिसकेको। त्यो कारणले गर्दाखेरि मेरो बुढाको र मेरो सम्बन्ध चाहिँ यो केससम्म कानुनसम्म पुगिसक्यो। मैले आज भर्खर मुद्दा दर्ता गरेको छु, उसलाई जहिले कानुनले बोलाउँछ तहिले मेरो बुढा र म कानुनमा लड्नेछु कि कानुनले जे गर्छ कानुनले गर्छ।
के भनेपछि अब कर झ्याप बनाउने हो त तपाईँले श्रीमानलाई?
अब करेब झ्याप होइन, मैले उसलाई कुनै ब्ल्याकमेल गरेको, उसलाई कुनै उसको पैसा उल्टै सुन्नु होइन, होइन त्यो त मैले उसको कालो कतो थाहा पाउनको लागि चाहिँ मेरो त हरेक फलोहरू फ्रेन्डहरू छ नि, उनीहरूले केही भन्छ कि भनेर मैले त्यो कुरा निकालेको मात्र यही हो।
तर तपाईँले I love you बुढा, मिस you बुढा भनेर त लेख्नु भएको छ नि टिकटकतिर उतिर।
मेरो केस कानुनमा पुगिसक्यो, म कानुनमा उसँग लड्न चाहन्छु, उसलाई म केही भन्न चाहदिनँ। उसको मैले एक रुपियाँ पनि खाएन, मेरो बुढो उसले खाएको छ बरु म सिधै भन्नुहुन्छ, म एकदमै आफ्नो तरिकाले बसेको मान्छे हो होइन।
होइन, तर उहाँको होइन, यो घरायसी कुरालाई बाहिर ल्याउनु राम्रो होइन।
मलाई त्यो घराइसी कुरा मेरो घरमै भइरहेछ भने म घरको कुरा बाहिर ल्याउन सक्छु नि त। यो हातले मैले मेरो दाइलाई टिका लगाएको छु, यो हातले मेरो भाइकोलाई मैले टिका लगाएको छु, मेरो दाइसँग मेरो नजायज सम्बन्ध छ भन्दै हिँड्ने, त्यो कतिसम्मको के अरे गतार मान्छे हो भन्नुहोस् त ल। एउटा कुरा कस्तो भने हरेक कुरामा मेरो दाजुभाइले मलाई कति सम्झाएको थियो कि ल यो प्रताप भन्ने मान्छे चाहिँ यस्तो हो, मेरो भाइ निशानले धऱ्यो भने कति सम्झाएको थियो यो मान्छे फ्लड हो हुँदा हुँदा ल ठिक छ। निशान र जयदालाई त्यसको बारेमा जयदाले कति सपोर्ट गर्थ्यो, ज्वाइँ साहब भनेर एकचोटि दमौलीमा भेट्न आए ज्वाइँ साहब भनेर कति मान सम्मान गऱ्यो, कति बोल्थ्यो जयदाई। जयदाले के जय प्रताप थापालाई के ज्वाइँ भनेर कुरा ढोल्नु पर्छ, मेरो कारणले गर्नुभएको नि त्यो त, म बहिनी भएको कारणले गर्दा उहाँले सम्बन्ध राखेको हो नि त, मेरो ज्वाइँ भनेर उसले सम्बन्ध राखेको हो नि। अब उसले गएर आज गएर उसले के भन्छ कसो भन्छ त्यो मलाई थाहा भएन। एउटा कुरा कस्तो भने अब जय दाईको मेरो हरेक कुराहरू चाहिँ अब हामी सँगै घरमा हुन्छ प्रायः होइन, त्यो मान्छे नजायज सम्बन्ध होला, केटी प्रेमी होला जय दाई, तर केटीहरू आफै जय दाईको पछि लाएर आएको देख्छु कि म सिधा भन्नु मेरो दाई भनेर मैले ऊ भन्नु खोजेँ होइन कि केटी नै आफै चरित्र हत्या होइन कि
होइन, तपाईँले अरूको चरित्र हत्या गर्न पाउनुहुन्न।
होइन
जयदाईको फ्यानहरू त भेट्नुहुन्छ नि होइन जयदाई?
फ्रेन्डहरू भेट्छ, तर फ्रेन्डहरू त रेस्टुरेन्टसम्म भेट्छ कि तर ओछ्यानसम्मै आइदिन्छ कि केटीहरू, त्यस्तो
होइन
होइन जयदाई, के हो क्या खास जयदाई
केटीहरू पनि छ कि। जयदाले वास्तै गर्दैन, जयदाले वास्तै गरेर आउँदैन कुनै पनि,
होइन, सही उसले सही भन्यो
भनेपछि के तपाईँ युवतीहरू खालि ओछ्यानतिर लानुहुन्छ त? त्यस्तो कुरा पो आयो त यहाँ त।
होइन। उसले के भनिरहेछ, एउटा कुरो मेरो केटी साथीहरू बढी छ अनि आउँछ, म प्राय शर्मिला घरमा नि हुन्छु,
आफै जाने हो भने हो।
हो
त्यो जाँदाखेरि मेरो गर्लफ्रेन्डहरू उसले भेटेर हुन्छ, त्यो कारणले उसले भने हो। र अब रहेको कुरो हाम्रो ज्वाइँ साहबको
म चाहिँ कुनै पनि कुरा लुकाउँदिनँ के, जहिले पनि घरमा हामीहरू बसिरहेको हुन्छ होइन, भिडियो कल गर होइन, देखा दाइ जयदा गर्नु देखा भने रिसाउने, निशान के अरे होइन, को को केटा मान्छे घरमा जय दाईहरूको घरमै जय दाई मेरो रुममा सुत्दैन सुत्दैन, हाम्रो अलरेडी अर्कै रुम छ, जय दाईलाई छुट्टै रुम त्यहाँ हाम्रै मेरै घरको होइन
होइन, के देखा भन्नुहुन्छ उहाँले? ए अरू नै देखा भन्नु त पुण्य हो त, फेरि डरले भाग्नु होला त पुण्य।
होइन त्यो भनेको मतलब कस्तो भने
त्यो कन्टेन्ट नगर्नु, त्यो नगर्नु।
मेरो ठेक्का नलिन्न।
होइन, त्यो यो होइन, शर्मिलाको घरमा के छ भने म सुत्ने ठाउँ भिन्दै छ, म भिन्दै सुत्छु। मसँग मेरो एउटा साथी हुन्छ निशान, निशान उसको भाइ हो, म उसको दाइ हो, हामी दुईजना चाहिँ सँगै बस्छौँ, हामी आफ्नो ठाउँमा बसिरहेको हुन्छौँ।
जय दाई कहिले एक्लै जानुहुन्न फेरि घरमा, मेरो भाइ
कहिलेकाहीँ मेरो गर्लफ्रेन्ड गएर म ढाँट्दिनँ, उसकै घरमा पनि गर्लफ्रेन्ड लिएर पनि गएको छु, हो कि?
हो। हो
म कहिले पनि ढाँट्दिनँ। त्यो कोही गर्लफ्रेन्ड आएर म शर्मिलाको घरमा जयकिसनसँग बसेको छु भने ओके ओ बस्या हो, म कहिले पनि ढाँटी मान्छे होइन, तर होइन एउटा उसको अथवा मेरो अथवा उसको अथवा निशानको बारेमा त्यो भन्छ भने होइन, त्यो एकदम गलत कुरा हो।
भनेपछि के तपाईँ शर्मिलाजीको, हजुर शर्मिलाजीको घरमा युवतीहरू लगेर जानु तपाईँको स्त्री लम्पट हो र जयदाई?
मेरो बहिनी हो, बहिनीको घरमा गइन्छ नि त।
हो।
त्यो पनि त्यसरी उनीहरू सँगै सुत्ने त्यस्तो होइन कि, त्यो रमाइलो गर्ने हाँसखेल गर्ने होइन, रमाइलो गर्ने त्यस्तो त्यो तरिकाले होइन कि।
ए
जय दाइ चाहिँ कस्तो भने त्यो केटीहरू नि आफै नै पछि लाग्छ क्या। म नाम लिन चाहदिनँ कतिपय केटीहरूलाई, मैले राशिको
होइन, तपाईँको के राशि हो त जय दाई?
मेरो सिंह राशि हो।
कुरा होइन, राशिको कुरा होइन कि।
सिंह राशि।
अब जय दाइ
सिंह राशि हो, डरलाग्दो हुनुहुन्छ।
त्यही भएर बाघ जस्तो तपाईँ जहिले पनि होइन,
होइन, त्यो होइन, होइन सिंह राशि भन्ने अलिक
सिंह जस्तो। अनि युवतीहरूलाई तपाईँ चाहिँ नि के कप्पा कप पार्दैन तपाईँ?
होइन, सिंह राशिको मान्छेलाई अलिअलि केटीहरूले बढी मन पराउँछ भन्न चाहिँ कन्या राशि भन्छन् होइन, कन्या राशिको मान्छेलाई मन पराउँदैनन्।
हो।
सिंह राशि, मेरो बुवा पनि सिंह राशि हो। र अहिले हाम्रो जेलमा परिरहनु भएको छ पल शाह, पल शाह पनि सिंह राशि हो।
भनेपछि केटीहरूको मामिलामा माहिर हुन्छ कि क्या हो?
सलमान खान पनि सिंह राशि हो।
होइन, सिंह राशिहरू केटीहरूको मामिलामा माहिर हुन्छ नि क्या हो?
सञ्जय दत्त पनि सिंह राशि हो। होइन, एउटा उसले भने मतलब कस्तो भने ऊ पनि फ्रेङ्क मान्छे हो, म पनि फ्रेङ्क मान्छे हो, हामी कहिले पनि ढाँट्दैनौँ। जस्तै उसले भन्थ्यो नि त जयदाले गर्लफ्रेन्ड लिएर आउँछ भनेर ओके हो, साँच्ची नै
पुण्य, हजुर हजुर, यतापट्टि कुरा काट्छौँ। पुण्य दाइ चाहिँ कतिको माहिर हुनुहुन्छ यो तरुनीहरूको मामिलामा?
होइन, तपाईँ एकदमै घटिया किसिमले प्रश्न सोध्नुहुन्छ। मान्छेको स्ट्याटस अनुसार, इन्टेलेक्चुअल हाइट अनुसार तपाईँले प्रश्न सोध्नु होला। तपाईँले यो प्रश्नको उठान नै गलत गर्नुभएको छ, किनभने आज हाम्रो समझदारी के थियो, दुई दाजुबहिनीको बिचमा कुसुलेहरूले खेले, जुदाउनी बजाउने काम गरे, होइन, चन्दाको धन्दावाला गलत हल्ला फैलाए, समझदारी गराउनु पर्यो, भाइटिकावाला सम्बन्धलाई पुष्टि गर्नु पर्यो र त्यसको लागि पुण्यजी तपाईँ आवश्यक छ भनेर तपाईँले मलाई हट सिटमा राख्नुभयो।
होइन, उहाँहरूले हो।
तपाईँ म गर्छु आग्राको कुरो, तपाईँको आग्राको कुरा गर्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन?
तर एउटा मैले नबुझेको कुरा चाहिँ होइन पुण्य सर, एउटा कुरा चाहिँ, एउटा कुरा मैले नबुझेको कुरा चाहिँ पुण्य सर हो,
एउटा अङ्कल उमेरको मान्छे छ, कसरी कुरा गर्ने? एउटा चरित्रवान तपाईँलाई म भन्छु, मैले जीवनभर जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खाइनँ, तर तपाईँको भिडियोको इम्प्रेसन यस्तो छ कि तपाईँ टन्न पिउनुहुन्छ भन्ने टाइपको बनाउनुहुन्छ। तपाईँलाई म के भनौँ, तपाईँले मलाई सुन्ने गौतम भन्नुभयो, सुन्नुहोस्, लिसन केयरफुली, म सुन्ने हो, तपाईँले सुन्ने भनिरहनु भएको छ अघिल्लो भिडियोमा, याद गर्नुहोस्, प्रमाण भिडियो छ तपाईँको, के को प्रमाण, को सुन्ने होइन?
होइन जस्तो अब होइन होइन मैले पुण्य गौतम भनेको छु। कहाँ भन्नु मैले पुण्य गौतम? के प्रमाण छ तपाईँसँग? होइन, तपाईँ यहाँ झगडा लाउन आएको कि मिलाउन आएको तपाईँ?
तपाईँ चाहिँ, तपाईँलाई म सोध्छु, सेम टु you, तपाईँ भनेको तपाईँको प्रश्न नि यस्तो अडबाङ्गो छ कि अघि उहाँहरू उत्तेजित भइदिए भए या कुटाकुट पर्न सक्थ्यो, होइन?
होइन, तपाईँ झगडा लाउन आएको कि मिलाउन आएको? तर होइन, तपाईँ चाहिँ एउटा कुरा जस्तो जो
त्यस कारणले गर्दाखेरि अर्काको नाम मैले तपाईँलाई अनुप र खनुप भनौँ, अनुप र खनुप लिम्बू भन्नु मिल्छ?
होइन, त्यो तपाईँको अधिकार हो नि, तपाईँको अधिकार हो अनि अनि
होइन, म भन्दिनँ, मेरो सभ्यताले त्यो दिँदैन। तपाईँले जयलाई पय भन्नु होला, शर्मिलालाई कर्मिला भन्नु होला, तपाईँ त जसको पनि नारायण गर्दै हिँड्ने, तपाईँ ज्योतिषी हो।
होइन, तपाईँले कहिलेदेखिको रिस बोक्दै हुनुहुन्छ क्या तपाईँ?
कहिलेदेखि होइन, तपाईँलाई यो कुरा म भन्नेवाला थिएँ, म पिठ्यौँ पछाडि होइन क्यामेरा अगाडि भन्नेवाला थिएँ, किनभने तपाईँले 10 जना मान्छे छ सुन्ने गौतम भनेर सोध्नु भएको छ।
अनि तर सुन्नु न, पुण्य सर, पुण्य सर हो, ल मैले होइन
कृपया तपाईँ भाइ भतिजो जस्तो उमेरको मान्छे, म तपाईँलाई सचेत पत्र थम्याउँछु, आइन्दा सुन्ने गौतम भनेको सुनि भने तपाईँ र मेरो भेट साइबर क्राइममा हुन्छ।
होइन मैले भने नि त त्यो कमेन्टतिर तपाईँको फ्यान दर्शक श्रोताले भने
अनि कमेन्टमा त तपाईँलाई पनि जथाभावी लेखेका हुन्छन्, सबैलाई हुन्छ।
हो त, त्यो त तपाईँले पनि भन्नु पायो नि त, तपाईँको अधिकार हो नि त।
अनि तपाईँ कमेन्टको पछाडि स्याल हुइयाको पछाडि हिँड्ने, मेरो नाम पुण्य गौतम भन्ने तपाईँलाई थाहा छ?
होइन, अब एउटा कुरा ल अहिले मैले सरी माफ मागेँ होइन त, अबदेखि भन्दिनँ म।
ल ठिक छ, ल उता जानुहोस्।
तर त्यसो भने अर्को कुरा होइन, यहीँ म प्रश्न बनाउन चाहन्छु। यो मामिला यो प्रश्न आउने बित्तिकै तपाईँ कड्किनु पर्ने, रिसाउनु पर्ने चाहिँ चोरलाई चौतारलाई को नि के भनेर चाहिँ खुट्टा चोर खोइ भन्दा तपाईँ पहिला खुट्टा तान्दिने तपाईँ।
होइन, एउटा कुरो, मेरो सोझोपन र सदाशयताको तपाईँले फाइदा उठाउनु भयो।
हजुर के हो? होइन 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 भने त किन रिसाउनुहुन्छ तपाईँ?
म एग्रेसिभ भइदिएको भए तपाईँलाई लफडा पर्थ्यो, होइन? किन
तपाईँ माहिर होइन भने किन रिसाउनुहुन्छ त?
तपाईँसँग के, तपाईँले जे जे भन्नुहुन्छ त्यो सधैँ हिँड्ने मान्छे हो म, अति हुन्छ क्या। तपाईँले धेरैचोटि भन्नुभयो, धेरैचोटि गिजोल्नुभयो, कमसेकम नाम त सही ढङ्गले उच्चारण गर्नुहोस्। एनिवे, यता प्रश्न राख्नुहोस्।
है त्यो नासन
होइन जय दाइ, उहाँ हेर्नु न, तपाईँले भने चोर खोइ भन्दा खुट्टा यसरी तान्छ भन्नुभएको थियो नि अस्ति एउटा
कसलाई चोर भने तपाईँले? आफ्नो नाम सकार्नु हो?
हजुर दाइ, के हो क्या खास कुरो? होइन, उहाँ मानवीय मान्छे, उहाँको तपाईँले हाँसेर फेरि उहाँको अपमान गर्नु पाउनुहुन्न है तपाईँले।
होइन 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 होइन
अनि दालमा कुच केही कालो हो कि के छ रहस्य यहाँ, किन हाँस्नु भयो तपाईँहरू?
म
पुरै त हेर्नु त, हाँसेर तपाईँको अपमान गर्नुभयो।
होइन, सबभन्दा ठुलो वितण्डाकारी तपाईँ हो।
यो जति पनि झगडा छ म नढाँटी भन्छु, 90% कहिले प्यारासुट माथि लाने, कहिले हवाईजहाज चढाउने, कहिले प्यारासुटबाट खसाल्ने तपाईँ हो।
सवालमा हाँस्यो।
होइन, तपाईँ आवेशमा नआउनुहोस् न
तपाईँ त 10,000 फिटबाट माथिबाट खसाल्नुपर्ने मान्छे हो।
पुण्य भाइ, तपाईँ आवेशमा नआउनुहोस् न। तपाईँ भोलि
तपाईँका प्रश्नहरू नि ल ठिक छ, आशीर्वाद लागोस्।
प्रधानमन्त्री हुने मान्छे, अनि तपाईँको प्रशंसा गरिरहेको छु म,
तपाईँका प्रश्न प्रश्न होइनन्, 10,000 बिच्छी सरा हुन् जसले टोकेको टोकै गर्छ।
तपाईँलाई पनि टोक्यो हो र भने
तपाईँ आफ्नो त्यो छाडादारी पहिला खौरेर आउनुहोस् अनि मसँग अन्तर्वार्ता गर्ने योग्य हुनुहुन्छ।
होइन, तपाईँले जस्तै खौरिने भने यो दारी त कहाँ खौरिने?
होइन,
अनि तपाईँ किन हाँस्नुभयो त? के रहस्य बुझ्नुभयो सर्मिलाजी?
होइन,
तपाईँको अनुहारै एकदम रिस उठ्दो छ क्या।
ए तपाईँ पो रिसाउनु,
तपाईँ अनुहार देखाउन लायक भएर क्यामेरा फेस गर्नुहोस् पहिला।
ए तपाईँ पो रिसाउनु भएको होला त।
पहिला तपाईँ आफ्नो अनुहार देखाउन लायक हुनुहोस्।
होइन होइन, जय दाई, चोर खै भन्दा पहिला खुट्टा तान्छ भने त्यसरी रिसाउनु भयो नि त पुण्य दाई।
कसलाई चोर भने? तपाईँ टेकुको प्रतीक्षा गर्दै हुनुहुन्छ हिरासतको।
होइन पुण्य दाई त्यसरी रिसाउनु भयो नि त। हेर्नु त, मैले पुण्य गर्दा चोर भनेको छु र भने कस्तो कुरा गर्नु
एकछिन
तपाईँलाई मैले डाका भनेको छु।
अनि छैन त, मैले भने
तपाईँ जसलाई जे पनि भन्ने, जसको बारेमा जे पनि भन्ने, तपाईँ यस्तो मान्छे हो जसले जन्मदिनमा दाजुबहिनीको झगडा गराउनु हो।
छैन त भने मैले अघि मागिसकेँ त।
तपाईँ त्यो मान्छे हो।
जय दाई तपाईँ आवेशमा नआउनुहोस् बस्नु।
होइन
होइन होइन, बोल्दा बोल्दा के अब जानुपर्ने भयो क्या टोइलेटतिर?
ओके होइन
त्यो के भएन, अलि राम्रो कुरा सोध्नु न।
ए बाबा सम्मान गर्नु न, तपाईँहरू साथमा बस्नुभएको नेताजी हुनुहुन्छ,
होइन त्यो होइन, त्यसो
यस्तो नै प्रश्न
होइन म
अनि
हुन्छ यार, यस्तो इन्टरभ्यू हुन्छ।
सम्मान गर्नुहोस् न।
हाँसेको
के सोध्या हो, कुन विषय हो,
होइन हामी दुईजना मिलाउन नै बसेका छौँ, तपाईँ आफै कुरो निकाल्नु भयो, मलाई तपाईँ खनिनु भयो, मेरो खुन खतरा गर्नु थाल्नु भयो तपाईँ।
काम कुरो एकातुरे कुम्रो बोकी ठुलीतिर। तपाईँ हो नि, तपाईँ सुन्नुहोस्, तपाईँका भिडियोहरू मैले हेरेको छु।
हो
तपाईँको खुनखुत्रो उतारेर मलाई के फाइदा?
होइन, तपाईँले सुरु गर्नुभएको थियो अघि।
तपाईँसँग मेरो टक्कर पनि छैन।
तपाईँले चाहिँ नि अनि अरिङ्गालसँग चाहिँ नि भुसुनाहरू आएपछि यहाँ गाह्रो हुन्न भने
तपाईँ कुन डाँडाको, म कुन फेदीको। एउटा कुरा हात्तीलाई पनि कहिलेकाहीँ भुसुनाले धुरुक्कै पाउँछ, कमिलाले धुरुक्कै पाउँछ।
हो।
तपाईँले यति हैरान परेसान दिनुभयो यार। तपाईँ कुनै पण्डित हो, अर्काको नाम राख्न?
छैन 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 जय दाइ, नरिसाउनुहोस् न तपाईँ। ए होइन कुनै दाइ माफ गर्नु होला,
जय दाइ पनि,
दिमागले ठिक ठाउँमा काम गरोस्।
होइन माफ गर्नु होला, मैले माफ मागिसकेँ त।
ठिक छ, ल धन्यवाद।
ल अब जाउँ विषयवस्तुतिर जाउँ।
ल
जय दाइ तपाईँले अब यतापट्टि आउँछु, तपाईँहरू साह्रै हाँस्नुभयो कि म
जय दाइ
यता यता
रियलतिर आउँछु। अब तपाईँ रिसाउनु भएको थियो, रुनु भएको थियो अस्ति, जय दाईले के भन्नुभयो अरे तपाईँलाई?
यता यता
अब बोल्नै सक्दैन।
होइन एकचोटि जय दाईले भन्नुभयो अरे धन्दावालीहरू भन्नुभयो अरे नि त, कसलाई भन्नुभयो खास हो?
मलाई भने होइन त्यो त, मलाई त्यो त कहिले पनि भने
मैले पढाएको थिएँ,
अँ कसलाई भन्नुभयो जय दाई?
मैले पढाएको थिएँ,
हजुर
होइन।
मैले बनाएको थिएँ। के मान्छेहरू छ
हो,
अलिकति सिरियस कुरा एकछिन बन्द,
सुन्ने दाइ भन्छ
होइन यो बन्द हुँदैन जय दाई, बन्द हुँदैन,
एकछिन 1-2 मिनट त टाइम दिनु यार।
होइन बन्द हुँदैन।
तपाईँको यो ठाडो एकछिन बन्द गर्ने के
ए तपाईँ फेरि असिल नबोल्नुहोस् है जय दाई। हेर्नुहोस् हिजो तपाईँ माइती गर्न आउँदा कलाकारहरू खोपी खेल्न गयो भनेर असिल बोल्ने वहीँ हो तपाईँको मित्र।
ठाडो। जब एउटा कुरो, ए खोपी भने खेल हो, तपाईँलाई थाहा छ कि छैन? ए ल, ए ए ल ल ल ल ल
म सक्दिनँ,
ए
नगर्नु।
म सक्दिनँ दाइ, म सक्दिनँ।
ए हे यो भिडियो सम्पादन गरेर राख है, फेरि जथाभावी नराख्नु, मैले भनिदिएको छ।
त्यसो
म यो
गर्नु मिल्दैन तपाईँले,
म बोल्न सक्दिनँ भगवान्, यो
त्यसो गर्नु मिल्दैन तपाईँले।
हामी हाँसा हाँसा किन थाहा छ,
तपाईँ किन लड्नुभयो भने त?
हाँसा किन थाहा छ,
होइन किन लड्नुभयो तपाईँले? जिउ छान्नुभयो।
आयो आयो म मरेँ।
हाँसा किन थाहा छ?
उहाँको चरित्र भने कस्तो रहेछ भने औँसीको रातमा कालो कुकुर हिँड्छ, त्यसलाई देखिँदैन, तर टोकेपछि घाउ थाहा हुन्छ।
तपाईँलाई भनेको छु नि है, तपाईँलाई भनेको छु नि हो। हिजो खोपी खेल्न गयो त भने हो नि तपाईँले,
ए बाबा, मैले उहाँलाई भने हो, केही वकिलहरू कलाकार भनेको छैन।
कसलाई भने त? कलाकारहरूलाई भने हो भन्नुभएको थियो तपाईँले,
कलाकार भने होइन,
तपाईँको त्यो दोषी कलाकार भनेको छैन।
भन्नुभएको छ। म अहिले भिडियो देखाउँछु, होइन म अहिले भिडियो देखाउँछु, म अहिले भिडियो देखाउँछु तपाईँलाई।
त्यो दोषी चस्मा खोल्नुहोस् र धुलो पुछ्नुहोस्। मैले भनेको
होइन तपाईँले औँला यसो गर्नु पाउँदैन, औँला नउठाउनुहोस् तपाईँले।
ए धेरै वाहियात कुरा नगर्नु। मैले भनेको केही वकिलहरू छन् जो कुन दुलामा गए अहिले।
होइन तपाईँको जिब्रो फेरि गर्नुपर्ने दिन आयो नि मैले।
मेरो 1000वटा छ, गन्न मान्छे ल्याउनुहोस्।
शेष नागका जस्तो तपाईँको जिब्रो कतिवटा
शेष नागले पनि सक्दैनन्। तपाईँ विषय प्रसङ्गमा जानुहोस्।
कलाकारहरू कुन दुलोमा खोपी खेल्न गयो भने हो तपाईँले? कसम म अहिले छाती ठोकेर भनिदिन्छु क्या पुणे दाइ,
त्यो मैले तपाईँलाई भने हो। ल मैले जिम्मेवारी लिएँ, तपाईँ पनि कलाकारिता गर्नुहुन्छ।
भन्नुभयो म कलाकार हो र भने। तपाईँ त्यही भएर कर्किनु भएको छ रिसाउनु, तपाईँको मिताले भन्नुभएको छ नि त लास्टमा।
म त हानेको
यो मान्छे के हो के हो
होइन तपाईँले मिल्नुहुन्छ, मित भने नराम्रो कुरा हो र दुश्मन भनेको छु मैले तपाईँहरूलाई।
को मिता? मिता हो अनि मिता भन्न मिल्छ?
अनि मित भने मित भन्नु मिल्दैन, राम्रो हुँदैन।
एउटा साथीभाइको सम्बन्ध हरेक मान्छे मित हुन्छन्।
मित भने त झन् क्लोज मान्छे,
तपाईँको कतिवटा मित छन्?
ओके ओके
झन् राम्रो मान्छे, झन् नजिकको मान्छे,
कतिवटा मित छन् तपाईँका?
ओके ओके ल म भने
मेरो 7वटा मित छ। के भन्नुहुन्छ?
साँच्चीकै रिसायो आउँदा नगर्नु, रिसायो कि बिचरा नगर्नु।
यता हो यता हो, मिता भने मित हो। ओके, पुण्यजी र म मित हो।
मित भने झन् राम्रो मान्छे, असल सम्बन्ध हो।
अनि मिता मिता भन्छ त के मिता भने जहिले पनि मिता परिरहन्छ कि मलाई हो नि त।
अनि मिता भनेको मित, मित दाई, मित साथी, मित भाइ, नराम्रो भनेर मैले
अनि त्यो नाम पनि अनि पुण्य गौतम छ त, तपाईँ शून्य गौतम भन्नुहुन्छ के भन्नुहुन्छ?
होइन, मैले भनेको छैन।
ए
त्यस्तो भन्नुहुन्न नि त।
कतिपय ठाउँमा रोस्ट गरियो होला रमाइलोको लागि भने मैले माफ मागिसकेँ।
होइन होइन होइन, पुण्य गौतम भनेको होइन, पुण्य गौतम त भनेको धेरैले अब
तर त्यसो भन्दैमा तपाईँ यहाँ ज्यानै छोडिदिने, जिउनै छोडिदिने अगाडि
ज्यान छोड होइन, कस्तो त्यस्तो भन्यो भने अर्काले हेपेर अलिकति
होइन होइन,
कुर्सी भाँच्यो भने म त तिर्न सक्दिनँ है।
होइन होइन, त्यसो गर्नुहुन्न।
हाँसेको कुरो के हो भने
अर्काको कुर्सीमा बस्नुहुन्छ तपाईँ तिर्नुपर्छ भन्ने छ?
तिमीहरू दुईजनाको होइन त्यो कन्भर्सेसन देखेर हाँस्यो किनभने
होइन, तपाईँ नहाँस्नु, सिरियस कुरा गरिरहेको छु।
होइन एउटा कुरा पुण्यजीले एउटा राम्रो कुरा गरिरहनु भएको थियो, तपाईँले यस्तो खाले प्रश्न सोध्नुभयो होइन, अब मेरो हाँसो उठेन
तपाईँहरू मिलाउन आएको हो नि त हामीले, हो। होइन, मैले नराम्रो चाहिँ के सोधेँ त त्यस्तो? ल भन्नुहोस्।
त्यो सुन्ने
नभने होइन त्यो मात्र होइन,
तपाईँले हिजो हेडलाइनमा गएर चोर खै भन्दा खुट्टा यसरी तान्छ भनेर तपाईँले भन्नुभएको होइन भन्नुभएको छ तपाईँले, मैले भिडियो देखाउँछु।
छैन मैले भनेन, छैन, हेरे हुन्छ छैन, हेरे मैले कहिले पनि बनाएन, मैले कहिले पनि बनाएन,
अनि पुनः दाइ अब यसको निष्कर्ष निकालिदिनु न, यहाँ धेरै रमाइलो
निष्कर्ष के भन्नु, दुईटा मिलिसके अर्को साल फेरि भाइटिका
पुरा भिडियो हेरे हुन्छ।
होइन। तर अघि झनै कुटाकुट भयो नि यहाँनिर, तपाईँ त कुलेलाम ठोक्न लाग्नु भएको थियो यहाँनिर, मारामार
लगाउने इन्तजाम छ। आफै भागेर उता कता 2 किलोमिटर पर जान्छौ यार, फोन गर्दा भइसक्यो।
हो। अनि तपाईँहरू किन खासमा यति मिल्ने दाजुभाइ नि, यस्तो खुल्ला दिल भएको मान्छेहरू किन बाँध्नुहुन्छ बेला बेला?
ल कहिले चाहिँ हामी पाएका छौँ
बाँधेको छैन, बाँधे होइन दाइरा म त।
जनताहरूलाई किन पङ्गु बनाउनुहुन्छ तपाईँहरू?
हामी
तर जय दाइले है भन्दै म भेट्थेँ भने दुई झापड चाहिँ हान्छु है सर्मिला, अनि मात्र सोध्छु भन्नुभएको थियो हो, भन्नुभएको थियो तपाईँले।
होइन अहिले हामी दुईजना इन्टरभ्यू चाहिँ तिमीलाई हान्छु भने मैले उसलाई हान्छु भने
हो, मसँग भिडियो छ भने अघि होइन पनि दाइ भन्नु, दुधको साँची
ल
मैले के सुनेको छु, को बिरालो को दुध कहाँ वाहियात कुरो।
बिरालो, दुधको दुध पानीको पानी।
तपाईँ कस्तो मान्छे हो भने उहाँले बहिनी भनेर एउटा अङ्कमाल गर्दा भरे को हो जयको गर्लफ्रेन्ड, ल हेर्नुहोस् नयाँ भनेर तपाईँले टाइटल थमेल राख्नु बेर छैन।
ए बाबा, उहाँ आफै हामी दाजुभाइको पवित्र सम्बन्धमाथि मेरो बुढाले आँखा लायो भन्नु भने मैले कसरी त्यसो भने? उहाँले त्यसो भन्नु भएन।
त्यो त उसको बुढोको गल्ती हो नि त।
होइन, उहाँको बुढो तात्नको लागि तपाईँको योगदान कति छ?
अनि उहाँले भनिराख्नु भएको छ तपाईँ, ए बाबा तपाईँ सात जुनीको तपाईँसँग मेरो कुनै दुश्मनी छैन, पुनः दाइ मैले माफ मागिसकेँ अघि।
अहम मम गर्नुहोस्। तपाईँसँग 13 जुनीको दुश्मनी हुनसक्छ, 13 जुनीको यस्तै चाल हो भने खुनखुत्रो तपाईँलाई खुनखुत्रो गरेर मलाई थोरै आफ्नो अमूल्य समय
मेरो खुन खोत्रो नगर्नुहोस्, खुन खोत्रो नगर्नुहोस्, नखन्नुहोस्। तपाईँको जिब्रो गर्न मलाई थाहा छ।
खुन खत्रो भने के हो?
बर्बाद गर्नु छ?
जय दाइ तपाईँ साह्रै हाँस्नुभयो आज, किन हाँस्नुभयो?
अनि खुन खत्रो भने के हो?
लडी लडी होइन, कुसुले
होइन, मबाट लिएको शब्द हो त्यो, मैले पहिला प्रयोग गर्थेँ।
कुसुले पनि पुण्यजीको शब्द, कुसुले पनि पुण्यजीको शब्द, खराब छ्याप पनि पुण्यजीको शब्द।
यस्तो धनराशि जस्तो छेलचाल बेलबाल नगर्नुहोस्। हो हो, किन चाहिँ हो? अनि
तिमीले पुण्यजीलाई रेस्पेक्ट गर।
होइन, मैले रेस्पेक्ट गरेको छु, आदरणीय युवा नेता भनेको छु मैले।
अनि एउटा कुरा
के पुण्य गौतम चोर गुन्डा भनेको छु र मैले कस्तो रेस्पेक्ट गरेको छैन भन्नुहुन्छ यार?
तिमी
तपाईँलाई मैले बलात्कारी र फटा भनेको छु त, अनि भइगयो नि त कुरा।
अनि मैले आदरणीय युवा नेता भनेको छु त। अनि
सर्मिलाको बारेमा मेरो
आजदेखि पुण्य दाईलाई साँची राखेर तपाईँहरूले 7 जुनीसम्म एकअर्काको कुरा नकाट्ने तपाईँले बाचा गर्नुहोस्।
पुण्य दादा किन साथी पाउनु पर्ने?
अब यही जुनीको त ठेक्का लिन सकिँदैन, 7 जुनीको के कुरा
पुण्य दाई होइन, 7 जुनीसम्म मैले
फेरि अर्को
गर्नुहुन्छ?
अस्ति जन्मदिनमा तपाईँलाई हात मिलाएर तपाईँले अबदेखि कहिले कुरा काट्दैनौ भनेको थिएँ।
इन्टरभ्यू सोध्छ फेरि हो, अस्ति फालिदियो फुटाइदियो कहाँ हो
हो, तपाईँले होइन, तपाईँले खुट्टा ढोक्नुहोस्, तपाईँले खुट्टा ढोक्नुहोस्, बहिनीको होइन ढोक्नुहोस् तपाईँ, कुरो मिल्यो त।
एकछिन होइन, बहिनीको खुट्टा छ नि जोगिन्छ बहिनी हो मेरो मेरो होइन।
अब आइन्दा कुरा काटेको खण्डमा
यहाँ सुन, अस्ति तिमीले एउटा सोधेको थियो, मेरो दिदी पनि लगभग 500 भन्दा बढी छ
कुरा काटे होइन क्या,
हो हो।
दिदीहरू, मेरो बहिनी सिर्फ दुईजना छ,
तर अहिले आएर यहाँनिर हेर्नुहोस् है, अस्ति इन्टरभ्यूमा भन्दा जयकिसन
ए होइन तिनजना छ। हुन त अरू पाँचजना नै छ यहाँ, माया पनि छैन, माया पनि हो, सर्मिला हो।
बस्नेत लेडी डनको छेउमा थुरुरुरु कान्छ भिजेको बिरालो जस्तो भन्ने कुरो आइसक्यो यहाँनिर।
फेरि उचाल्नु खोज्यो, उचाल्नु
कुरो मिलाउनु भयो तपाईँले, होइन तपाईँले कुरो मिलाउनु भयो,
बाघलाई बिरालोमा पतन गरायो, बाघ
अब यो
भिजेको मुसा जस्तो गर्नुहुन्छ भने त कुरो
हो उहाँ,
अस्ति रेड अनलाइनको माइक फुट्यो, अब त्यो खै कता हो, खै ल्याउन एकछिन, ल्याउन, ए ल्याउन एकछिन, ल्याउन एकछिन,
मिल्यो नि। होइन होइन होइन, म यो दिन्न, अब यतापट्टि जान्छु, लेडी डनपट्टि जान्छु, तपाईँलाई राख्दै तपाईँको बहिनीपट्टि जान्छु। तपाईँसँग किन यहाँ देशका चर्चित पत्रकारदेखि सबै नायकहरू अभियन्ताहरू किन थुरुरु कामछन्, डराउँछन् भन्नुहोस् त, छातीमा धरेर भन्नुहोस्।
त्यो त मलाई पनि थाहा छैन है। त्यो त तपाईँले
छेउमा बसेर पुण्य दाइ पनि कामदै हुनुहुन्छ कि जस्तो छ,
डराउनु हो नि त।
यस्तो
डराउनु भएको छैन?
लेडी रन मैले नाम राख्दै अब
क्वेसन तपाईँले क्वेसन सोध्नुभयो कि यस्तो तरिकाको क्वेसन कि त्यो कुनै पनि डराउने होइन होइन, त्यो आफ्नो आफ्नो कुरा हुन्छ होइन,
वाहियात वाहियात कुरा गर्छ यहाँ।
हो हो,
आफ्नो आफ्नो पर्सनल कुराहरू हुन्छ। र कुनै पनि पत्रकारहरू डराएको पनि छैन, कुनै पनि नायकहरू डराएको नायक भनेको दाई जय दाई नै हो, जय दाई अब
दारा नङ्ग्रा सिंह जुरा छ र उहाँको डराउन।
होइन उहाँको त साँडेको भन्दा गतिला सिंहहरू छन् रे भन्ने सुन्छु म।
जय दाई होइन, त्यस्तो त्यस्तो कुरा नगर्नु न, भने मिडियामा त्यस्तो कुराहरू नगर्नु न।
कसको
हामी के प्रशंसाले जोडेको त्यो कुरा चाहिँ गरौँ।
होइन, त्यही भएर त डराउनुहुन्छ।
यो कताको पुण्य दाईलाई शून्य दाई भनेछ, शर्मिलालाई कर्मिला भनेछ, जय के अरे जयलाई खय दाई भनेछ, त्यस्तो नभन्नु बरु।
मैले भने होइन, उहाँले निकाल्नु भएको छ उहाँले।
जे कुरामा जोडेको हामी त्यो अनुसारले चाहिँ लैजाउँ के कुराहरू चाहिँ हामी पलको काण्डले जोडे होइन, पलको कुराले जोडेको हामी पलको कुरा गरौँ कि।
हजुर
यो
होइन, जयदाईले आज अब अन्तिमतिर छौँ, लगभग बत्ती बलिरहेछ, पैसा खायो, मसँग स्लिप आएको छ भन्नुभएको छ। ल कसले पैसा खायो ल भन्नुहोस्, दाजु बहिनीले स्पष्ट बनाइदिनुहोस् जनतालाई, भ्रम नपार्नुहोस् तपाईँले, मेरो बिन्ती छ।
यस्तो हो, पैसा अब मैले त खाएको छैन होइन, तपाईँलाई त कुरा तपाईँलाई पनि थाहा छ र मेरो दाइलाई पनि थाहा, सबैलाई थाहा छ।
हो हो, होइन जयदाईलाई थाहा छ अरे नि त, जयदाईसँग प्रमाण छ अरे नि त।
एउटा कुरा होइन, यस्तो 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 कुरा हो कि,
मलाई थाहा छ।
हो ल, प्रमाण तपाईँले प्रष्ट खुलाइदिनुहोस्।
यस्तो कुरा यो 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 कुरा चाहिँ कस्तो भने अब नखाएको होइन, खाएको होला, हामीले थाहा छैन।
हो, तर तपाईँले नै भन्नुभयो अरे त जयदाईलाई पैसा खान्छ भनेर, जयदाईले अघि भन्नुभएको थियो।
अब कसले यस्तो हो, जय दाईको
त्यो त सेक्रेट कुरा चाहिँ नगर न यार।
अँ
र मेरो कुरा कस्तो भएको थियो भने एकचोटि म्यासेज म कुरा गरिदिन्छु ल।
सही हो, अब आइसक्यो।
जय दाई मेरो कस्तो कुरा भएको थियो भने केही संस्थाहरूले र केही पलको साथी भनाउँदाहरूले चाहिँ पलको नाममा चाहिँ पैसा उठाएको अरे भने चाहिँ त्यो सुन्नमा रेमा आएको कुरा हो कि, तर मैले त कहिले पनि मुख आएर चाहिँ मिडियामा बोलेन।
हो,
जय दाईले चाहिँ अब फ्रेङ्क तरिकाले भन्नुभएछ। अब मान्छेको नजरमा के लागेको छ भने सर्मिला, अनि किनकि माइती घर मण्डलमा उफ्रिने पनि मै, अब के अरे दमौली गएर उफ्रिने प्रायः जस्तो मै नै हो। अब धेरै कुरामा लागि पर्ने मान्छेले चाहिँ मलाई सोच्यो, त्यही माथि टिकटकमा पनि धेरैजनाले चाहिँ मलाई तपाईँको एकाउन्ट नम्बर दिनुहोस्, हामी पैसा हालिदिन्छौँ। मैले भन्यो अहिले पलको लागि हामीलाई पैसा पर्दैन, केही समय पऱ्यो भने चाहिँ हामी आफै तपाईँहरूलाई आग्रह गरौँ ल भनेर त्यो अनुसारले मैले, अनि मलाई रोशनी बहिनीले पनि मलाई भनिसक्यो, उहाँलाई
ल उदाहरण आयो, उसलाई पनि आयो रे होइन, उसलाई पनि आयो भने होइन, अब त्यो झन् त्यो उठाउने मान्छेलाई कति आयो
होइन तपाईँलाई आयो हो र पैसा?
मलाई मेरो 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 एकाउन्टमा चाहिँ आएको होइन, होइन
होइन? भन्यो नि उसले
हो हो
मलाई एकाउन्ट नम्बर मागेको तर मैले दिएन।
माग्यो
त कुनैले पनि मैले दिएको छ भने त्यो स्लिप दिँदा हुन्छ कि, मैले यदि खाएको छ भने
जयदाई दम छ तपाईँसँग?
के को
यदि मर्दाको छोरा ल निकाल्नुहोस् त, स्लिप निकाल्नुहोस् न तपाईँले,
सेप के को खै मेरो ब्याग ल्याऊ,
स्लिप निकाल्नुहोस् तपाईँ, स्लिप ल्याउनुहोस् तपाईँ, होइन ल्याउनुहोस् स्लिप। तपाईँले जनताले भ्रम पार्नु हुँदैन।
त्यो चाहिँ गर्नुपर्छ।
तपाईँ जस्तो चर्चित नायक मान्छेले पैसा खायो भनेपछि कसले खायो त पैसा? चाहियो नि त।
खाएकै हो त, खाएकै हो,
हो शर्माजी के हो तपाईँ?
त्यो त मलाई थाहा छैन है। अब त्यो होइन यस्तो दुधको दुध पानी भन्दा नि यस्तो हो कि अब त्यो उठाउनु चाहिँ उठायो होला मेरो विचारमा पनि होइन, उठायो होला त, तर देखेको छैन कि।
होइन दुधको दुध पानीको पानी तपाईँ छुट्याइदिनुहोस्।
अब हाम्रो हातमा स्लिप छैन नि त यार, हाम्रो हातमा स्लिप छैन अहिलेको जमानामा पैसा
विचारमा होइन उठाएकै हो।
होइन तपाईँलाई रोशनीजीले फोन गरिसक्नु भएको छ अरे।
होइन। यस्तो हो, रोशनी बहिनीले मलाई भनेको होइन रे, मेरो दादाको लागि तपाईँले यति धेरै गर्नुभएको छ,
हो,
त्यो मलाई पनि बनाइदियो, मलाई पनि बनाइदियो त्यो कुरा।
जय दादालाई पनि मैले भनेको होइन, कसैलाई पनि भनेको होइन, मेरो दादाको लागि तपाईँहरूले आवाज उठाउनु भएको छ, म त धेरै खुसी।
अनि किन तपाईँहरू त्यसो भने भागी भागी हिँड्नु भयो तपाईँहरू?
कसरी
कहाँ भएको छ?
बानी बाह्र बार किन गर्नुभयो तपाईँहरू?
भाग्नु, कसरी भाग्नु, फोनमा 24 घन्टा कुरा हुन्छ हाम्रो।
होइन आज त हामीले झुकाएर भेटायो नि पुण्य दाइ, हो कि भन्नु त?
ए भगवान्, अहिले त मेरो वास्तविक कुरा
अब उहाँहरू भागेर हिँड्या भए यहाँ कसरी आउनुहुन्छ? पहिलो कुरो
होइन यहाँ सर्मिला वाईबा देख्ने बित्तिकै जयकिसन बस्नेत यहाँ सिंह जस्तो गर्छ, अहिले हामीसँग प्रमाण छ नि।
होइन होइन,
जयकिसन बस्नेत बाघको मुख खाए पनि रातै नखाए पनि रातै,
मैले के भने
ए तपाईँ फेरि उहाँलाई
होइन, मैले के भने
के उहाँलाई भएको कुरा।
मुख रातो भनेर के भन्नु खोज्नु भयो तपाईँले?
झुकाएर किन भिडियो खिच्या भनेर मैले थर्कायो, यति कुरो।
हो त्यति हो।
जस्तै हामी इन्टरभ्यू दिइरहेको छौँ सर, मैले के भने त्यो सर्मिला आउने बेला तलबाट भिडियो खिच्ने को को हो, कुसुलेहरू को को हो,
हजुर होइन धन्दा सेटहरू यहीँ क्यामेरा अगाडि बसिरहेको छ नि, तपाईँको दम छ भने कुसुलेहरू।
के भन्यो होला अर्कालाई,
आफूले भने
नम्बर 1 कुसुले
उनै थियो। म त टक्क आएको होइन, भिडियो खिच्दा म त के गर्दैछ भनेको
के अरे मैले भने मतलब कसो भने को मान्छे कुन मुडमा बसिरहेको हुन्छ।
तर एउटा कुरा है, हो हो जय दाइ, म मान्छु हामीले सत्य
अनि त्यहाँ के अरे होइन सर्मिला वाईको आयो अरे, एउटा एङ्गल लगाएको छ, आयो जयकृष्णसँग चोटिरहेको छ, पुण्य गौतमसँग चोटिरहेको छ।
तथ्य सम्प्रेषण गर्नुपर्छ। यो रमाइलोको लागि, दर्शकहरूको रमाइलोको लागि र सत्य तपाईँलाई एकै ठाउँमा राख्नु भन्नुभएको थियो, त्यो गरे आऊ। र अर्को कुरा, सर्मिला वाईबाजीले अघि जयदाले तपाईँ खुट्टा ढोक्नु भएको छ, तपाईँले दाईसँग माफी माग्नुपर्छ।
मेरो त बहिनी हो त।
हो तपाईँले माफी माग्नुपर्छ, किनभने जयदाई सुन्नु सुन्नु जयदाई जयदाई होइन, मेरो कुरा राख्नु दिनुहोस्, मेरो हो मेरो कुरा राख्नुहोस् होइन।
तिमीहरूलाई एउटा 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 म तिम्रो भिडियो चलाउने एउटा एउटा दिउँ एकछिन चुप। तिमीहरूलाई एकदम एउटा दाबी के छ कोठा माथिबाट उनीहरूलाई म के भन्छ थम्नेल, उनीहरू त बहिनी त हो नि।
किन दाइ नगर्ने त खुट्टा,
ए ल
ओ ल ताली ताली उनीहरूलाई ताली बजाइदिनुहोस्।
दाइ नगर्ने त नगर्नु।
यो हो नि त दाई र बहिनीको सम्बन्ध भन्ने
मेरो बहिनी हो नि त,
यो महानता हो।
हो।
मेरो एकदम
हो
के भन्छ लेडी रन
भनेपछि के जयकिसन बस्नेतले सर्मिला वाईबा यानि कि लेडी डनसँग खुट्टा ढोकेर माफी मागे हो?
मुजी
ए होइन, फेरि हेर्नु न म
के सोध्छ यार,
चिनी चियापत्तीवाला कुरा आउन खोज्यो जस्तो छ।
मेरो बहिनी हो।
कुनै दाइ हो।
अनि म के
अनि खुट्टा ढोकेकोलाई नढोके भन्ने त भएन।
मेरो बहिनी हो त।
बहिनीलाई आदर गरेको
शर्मिलाजीसँग सम्मान गर्नुभयो, आदर गर्नुभयो होइन।
फेरि फाल्न भन्ने भयो,
शर्मिलाजी त्यसो भने यतापट्टि जान्छु है, अब कुरा बराबर त हुनु पऱ्यो नि, यतापट्टि जान्छु।
यतापट्टि आउन, यतापट्टि आउन, यतापट्टि आउन
जय दाइ नरिसाउनुहोस्। जस्तो तपाईँलाई शर्मिलाजीले पनि भन्नुभएको छ, जाँड खाएर मातेर जेसुकै भन्दैमा म चाहिँ
त्यतैपट्टि जानु।
हो त। खान्छु त अनि त्यहाँबाट उसले त मलाई सुधार्न बनायो होला नि त।
त्यो भन्नुभएको छ उहाँले, होइन उहाँले त्यो भन्नुभएको छ नि त, उहाँले त्यसो भन्नु पाउनुहुन्न नि त। तपाईँको पैसा त खाइदिनु भएको थिएन नि त, तपाईँको
र फेरि अर्को उचाला फेरि
जय किसनजीको बियरको बिल कसैले तिरेको छैन, उहाँ आफैले तिरेको छ।
पैसाले जाँड खाइदिनु भएको थिएन होला नि त।
जय एउटा
किन त्यसो भन्नुभयो ल? ठ्याक्कै छातीमा हालेर तपाईँले माफ माग्नुहोस् दाईसँग। दाईले तपाईँको खुट्टा ढोकेर सम्मान गर्नुभएको छ है।
एउटा कुरा कस्तो भने जयदाले रक्सी खान्छ भनेर तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, सबैलाई थाहा छ,
हो अनि भएको कुरा किन तपाईँले
सबैलाई थाहा छ मलाई
सबलाई थाहा छ
भनेर उहाँको मानहानि
मार
रक्सी खान्छ,
गर्नुभयो?
खाइदिन्छु।
रक्सी खानुहुन्छ त्यो त आफ्नो अरे चरित्र हत्या मैले गरेको छैन कि अनुपजी, तपाईँ होइन, तपाईँले यो तरिकाले
उहाँको किन चरित्र हत्या गर्नुहुन्छ? माफ माग्नुहोस् ल तपाईँले, मैले मिलाएको
अब नउचाले उसले त्यो उचाली ल्यायो क्या,
होइन, माफ माग्नुहोस् तपाईँले।
त्यो कुराले
सोडा हानिरहेछन्,
होइन मैले बान हानेको छैन है म।
त्यो तरिकाले चाहिँ होइन होइन होइन, म कुनै ठाउँमा गलत छैन
सोडा।
बाँड्दैन ताकेर मुटुमा
नि।
होइन, म त्यस्तो धन्दा सेर कुसुले होइन नि म फेरि।
सोडा हानेको छ, सोडा। ल होइन भन्नुभयो, त्यही कुरा ऐनामा उल्टो अक्षर देखिन्छ के।
होइन, इन्द्रको बाबु चन्द्रै आएर पनि म दुईजनालाई मिलाउन नसक्ने मान्छे मिलाइरहेको छु म।
कुनै 12 हातको टाँगाले पनि तपाईँको वर्णन गर्न सक्दैन। उहाँहरूले यदि सन्तुलन गुमाउने हो भने यहाँ तेस्रो विश्वयुद्ध यहीँबाट सुरु हुन्थ्यो।
होइन, तपाईँले माफ माग्नुहोस् न दाइसँग।
बेर खान्छ भने होइन, मेरो यहीँ थियो, मैले यहीँ देखाइरहेको छु होइन, म जहिले पनि खाइरहन्छु।
होइन दाइ, तपाईँले माफ माग्नुहोस् न दाइसँग माफ माग्नुहोस् प्लिज।
ल दाइलाई मैले नराम्रो के भनेकै छैन नि, किन माफी माग्ने?
होइन, तपाईँले दाइको मानानी त गर्नुभयो नि, आदरणीय नायक हो नि त उहाँ।
कस्तो मानहानि, कुन तरिकाले मानहानि गरेको मैले?
जाँडखारो आएर जेसुकै बोलेर म टेर्छु भनेर त भने हो नि त तपाईँले।
ए खाइरहेको छु त, म उसलाई माफी नमागोस् भनेर मैले खाएर देखाइरहेको छु।
हो भनेपछि के कुरो मिले हो अब?
किन म होइन मेरो बहिनीहरू, दिदी बहिनीहरू, दाजुभाइहरूलाई म कहिले पनि होइन तल झरेको म देख्न चाहदिनँ।
तर यसो भन्दै गर्दाखेरि जय दाई, तपाईँ जय दाई होइन, तपाईँ चढे होइन जय दाई, तपाईँ कस्तो भने एउटा चाहिँ मनमा यति पनि पाप नराखी बोल्ने मान्छे दुवैजना होइन त?
ल म अचणे हो कि सबलाई राम्रो देखाउनु
पुण्य दाई हो कि होइन भन्नु त?
होइन, अब मनमा कपट छैन, निष्कपट।
जनतालाई हो, त्यसो गर्दाखेरि जनतालाई राम्रो शिक्षा त दिनु पर्यो नि भन्ने कुरा हो क्या जय दाई।
शिक्षा चाहिँ के दिनु
होइन, जनतालाई राम्रो शिक्षा दिनु पर्यो हो, होइन नायक हो नि त, एज अ नायक हो नि त तपाईँ, पिएचडी स्कलर हो, अनि किन चाहिँ नि
शिक्षा दिन प्रोफेसर होइन, शिक्षक होइन, अभिनय गर्ने हो उहाँले त। नायकले नायक नहीं खलनायक हुँ म त भनेको छैन नि उहाँले।
अभिनय गरेर जनतालाई सुसूचित गराउनु पर्यो, सन्देश दिनु पर्यो, राम्रो शिक्षा दिनु पर्यो
यसमा नि दुइटै छु म होइन, नायक पनि हो खलनायक पनि हो होइन। तिमीहरूले होइन
खलनायक पनि हो।
होइन?
अब कुटे खानेवाला छ,
जय दाई, कसले शर्मिलाजीले कुटाइ खानेवाला हो?
तिमीहरूले कोटे कोटे
मिठाई कि कुटाई?
होइन, तपाईँले सधैँ मिठाई दिइरहेको मान्छे कुटाइ पनि एक दुई झापड दाइले भाइलाई हान्दा के फरक पर्ला र, होइन त?
कतिपय क्यामेरा छ होइन, उता सोध, मलाई सोध, शर्मिला सोध, पुण्यजीलाई सोध।
शर्मिलाजी अब कुरो मिल्यो हो नि त होइन?
होइन भने अहिले होइन यहीँ
हाम्रो कुरा कहिले
दाइ बहिनी कुरो मिल्यो
उठेर म के गर्छु होइन,
कुरा बिग्रेको छैन, हाम्रो के कुरा नमिल्नु भनेको के, त्यस्तो केही छैन।
होइन? तपाईँ रुँदै आएको त हो नि त, मलाई यस्तो यस्तो भने उस्तो भने भनेर
होइन, त्यो त तपाईँहरूले नै कुराले तपाईँ आफैले कुरा गऱ्यो नि त्यो त।
रुँदै गएको
शर्मिला तपाईँले आरोप लगाएको छ, जय जय म रुँदै गएको होइन कि दाइ,
छक्क मैले रुँदै गएको यिनीहरूसँग
होइन? मुख चाहिँ नछाड्नु न चेलीलाई फेरि, अघि खुट्टा ढोक्ने अहिले मुख छोड्ने तपाईँ फेरि,
कुनहरूले त्यो गरेको?
मेरो बहिनी हो नि त, मैले कहाँ
अनि किन मुख छोड्नु भयो त तपाईँले?
बोल्ने तरिका यस्तो हो कि सबैलाई हो, सबैलाई यसरी बोल्ने उहाँ।
गएको
हो, तर आज मैले प्रमाणित गरेर देखाउनु भयो कि शर्मिला वाइबासँग जयकिसन मात्र डराउँदैन,
यस्तो जय दाईको र मेरो केही छैन कि त्यस्तो भनेको। हे भगवान्, जय
जय दाई मात्र डराउनु हुन्न भन्ने उहाँ बाघै रहेछ। मैले सलाम गरेँ जय दाई तपाईँलाई, सलाम
तिमीलाई फेरि बगिनी बनाउनु लाग्यो।
बाघ बाघै रहेछ क्या।
ए एक नम्बरको कुसुले मान्छे हो।
होइन
ए क्यामेरा घुमाऊ, अनुहार देखाइदेऊ,
धन्दा सेठ
होइन जय दाई, तपाईँले फेरि त्यो बाण यता हान्नु पाउनुहुन्न।
अनुहार देखाइदेऊ।
अब अन्तिममा छ, अन्तिम
अन्तिममा चाहिँ राम्रो कुरा गरौँ न।
अन्तिम
अब यो धेरै
अन्तिममा छ।
अन्तिम कहाँ हुन्छ? क्यामेरा घुमाइदेऊ, अनुहार देखाइदेऊ।
होइन, कुशलले यस्तो कुरा नगर्नुहोस् तपाईँ फेरि। पुण्य दाइले उचाले क्या तपाईँ?
उहाँ अनुहार देखाउन लायक भइसक्नुभयो।
होइन, पुण्य दाइले उचाल्नु भयो कि क्या तपाईँलाई?
क्यामेरा घुमाइदेऊ, अनुहार देखाइदेऊ।
पुण्य दाइले उचाल्नु भयो कि क्या तपाईँलाई?
उचाल्दैमा उचालिने, पछार्दैमा पछारिने मान्छे
पुण्य गौतमजी एउटा
अघि शर्मिलाजी त पछारिसक्नु भएको छ क्या फेरि, शर्मिलाजी पछारिनु भएको छ अघि।
जय किसनजी होइन। त्यसमा तपाईँको योगदान छ।
पछाडि चाहिँ
कस्तो हाँसाएको थिएन होइन सुन्ने दाइ के के भनेर
ए
होइन, आज मैले फिर्ता लिइसकेँ त। पुण्य दाई होइन,
त्यसो भन्नु हुने क्या। तपाईँ एउटा पत्रकार जस्तो मान्छे भएर चाहिँ हरेक कुरामा चाहिँ अलिक
पुण्य दाई आदरणीय पुण्य दाई मान्छे
हामीले कहिल्यै पत्रकार र पत्रकार भन्दैनौँ, किनभने
तपाईँले भन्नुभएको छ। पुण्य दाईले म माथि धेरै आक्रमण गर्नुभएको छ, मलाई साह्रो चित्त दुख्यो।
तपाईँ आक्रमणको लागि योग्य हुनुहुन्छ।
आक्रमण अब म गर्छु,
हजुर
होइन।
आक्रमण म गर्छु,
होइन जय दाई, म फेरि पुण्यलाई पनि ठोकाउनु त त्यसो।
ल्याउनु चाहिँ
तपाईँको भलो के हुन्छ भने बुमसुम यता राख्ने, यहाँबाट
माया
खाली खाली खाली
100 किलोमिटर 100 मिटरको दरमा यहाँबाट हिँडिहाल्ने, सबभन्दा राम्रो त्यही हुन्छ।
खाली म अनुपको टाउकोमा
माया त्यो के अरे
होइन जय दाई, त्यसो गर्नु मिल्दैन। ल अब सबैलाई मिलेको सन्देश दिउँ।
होइन, एकछिन म लाइभमा होइन क्यामेरा घुमाऊ ल, तिमी उता आऊ।
हजुर सबैलाई मिलेको सन्देश दिएका छौँ दर्शक श्रोतालाई।
मिलेको म मिले होइन, म मिले होइन।
आइन्दा त मिल्नु भएको छैन? होइन, चेलीसँग मिल्नु भएको छैन?
ऊ ल ऊ त मेरो त जिन्दगीभरको बहिनी हो,
हो, त्यसो भने
लाइफ टाइम।
अर्को बहिनी उता छ।
अनि कोसँग चाहिँ मिल्नु भएको छैन त?
तिम्रो टाउकोमा एउटा सिसी फोटो उता,
होइन, पुण्य दाईसँग चाहिँ नमिल्नु भयो तपाईँ?
उहाँ त झन् मेरो होइन आदरणीय व्यक्ति।
अनि मिता भन्दा किन रिसाउनु भयो त अघि त्यसो भए?
मिता भने के हो भने
मित,
साथीभाइ हो
ए मित मित ओके मित।
अनि मित भने असल मित्र। ल हात मिलाउनुहोस् त्यसो भने।
जय वीर।
होइन, हात मिलाउनुहोस् त्यसो भने तपाईँले।
ल हामी कहिले
क्यामेराको अगाडि हात
होइन,
चाहिँ के रहेछ यार,
मिलाउनु पर्दैन, झगडा छ र हात मिलाउन, लफडा छ र तपाईँको अगाडि हामी एक्टिङ गर्ने, तपाईँ डाइरेक्टर हो,
हात मिलाउनुहोस् तपाईँहरूले। होइन, तपाईँ असल मान्छे होइन, असल साथी होइन तपाईँहरू? होइन, तपाईँ हात मिलाउनुहोस्।
हात नमिलाए नि मन मिलिसकेको छ।
तर एकचोटि है पुण्य दाई, अन्तिममा फेरि सोध्छु, अस्ति मैती घरमा तपाईँले कलाकारहरू कुन दुलमा खोपी खेल्न गए, यसको अर्थ चाहिँ के
क्यामेरा घुमायो सबले।
तपाईँ बारम्बार त्यसको अर्थ के हो भने खोपी भन्ने एउटा खेल हुन्छ, त्यो खेल खेल्न रुचि भएकाहरू त्यता गए, त्यसमा तपाईँ पर्नुहुन्छ कि हुन्न आफै सोच्नुहोस्।
थियो? तर त्यो दर्शक श्रोताहरू झट्ट सुन्दाखेरि पिएचडी स्कलरले बोलेको अलि अश्लील त सुन्यो नि,
अश्लीलता हुन्छ।
खोपी भने के हो थाहा छ?
खोपी भने खेल हुँदैन, उहाँलाई थाहै रहन्छ, डबल मिनिङ होइन।
डबल मिनिङ त लाग्यो नि।
तिम्रो बच्चा थियो होला, त्यो पहिला वाक्राङ भन्ने हुन्थ्यो, खोपी पनि हुन्थ्यो
तर फेरि अब चाहिँ जय दाईको जिब्रो गर्नु पर्ला जस्तो भयो
होइन। खोपी भने के हो थाहा छ?
होइन। तपाईँ यहीँ बसेर तपाईँ कड्केको होइन, खोपी खेल्न जाने भन्ने को त्यो धन्दा सेठ कुसुले भन्नुभयो नि तपाईँले।
हो
अनि
उहाँले भन्नुभएको छ त तपाईँले आज कुरा गर्नु सक्नुभयो छेउमा आएर?
पुण्य तपाईँले भने
अहिले कुरा मिलाउने तपाईँ
मैले वकिलहरूलाई भने हो,
मैले कलाकारको कुरा गरिरहेको थिएँ होइन,
होइन, कुरो र कुलोलाई जता लगाए नि मिल्छ अरे क्या कुरो।
यो झगडा उचाल्ने, बजार्ने, पछार्ने, थचार्ने, प्यारासुटमाथि लाने, तल खसार्ने
त्यही मान्छे
ल हात मिलाउनुहोस् तपाईँहरू,
तपाईँ हो।
देखाएको होइन, नयाँ नयाँ एउटा चिज देखाइदियो को छ
त्यसो भने हात मिलाउनुहोस्। होइन जाँदा हात मिलाउनुहोस्, सबै तिनैजनाले हात मिलाउनुहोस्।
ल हाम्रो के भन्छ हात मिलाउनु।
मन मिलिसकेको छ, मन मिल्या मान्छेको बिचमा हात किन मिल्नु पर्यो?
होइन जनता मन मिल्यो भने, मन मिलेपछि तन पनि मिलाउनु पऱ्यो नि, त्यसो भने हात मिलाउनुहोस्। ल
तपाईँले जे जे भन्यो त्यसै गर्ने हो।
पुण्य गौतम र जयकिसन बस्ने जहिले पनि एकदम जिग्री मान्छे हो।
मिता हो दुईजना होइन त?
मिता शरीर मिता भन्छ, मित भन न, अनि म चाहिँ मिता मित भन्छु, त्यही त मित भन्छौँ हामी।
हो मित र मिता भने झन् तपाईँलाई आदरणीय पारामा भनिरहेको छु।
अब शर्मिला
होइन, यो जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गिने गरी वेदान्ती बहस नगरौँ। क्यामेरा स्यामरा अफ गर्नुहोस्, हामीलाई टाढा जानु छ। बस, टाटा बाई बाई।
हस् नमस्कार,
हजुर नमस्कार।
ल, thank you.
नमस्कार।